किन जलाउने? कसैले दान गर्यो भने मलाई जलाउने? मैले मेरो श्रीमतीको चाहिँ 41 वर्ष 2041मा चाहिँ 35,000मा उसको गहना बेचेर सुरु गरेको व्यवसाय आज अरबौँ अरबको चाहिँ के भनेदेखि संरचना भएको छ, हजारौँ हजारलाई रोजगारी दिएको छ। भने के हुन सक्दैन रहेछ? इच्छा शक्ति चाहियो र सबैले यसलाई फलो गर्नु न। के जलाउने भने? किन जलाउने? खै किन जलाउने? कसैले दान गर्यो भने मलाई जलाउने? कसैले केही मलाई चाहिँ के भनेदेखि चाहिँ म हुम्ला जुम्ला मुगु कालीकोटको बच्चाहरूलाई चाहिँ डाक्टर बनाइदिएछु मैले। भर्खरै म चाहिँ के भनेदेखि बाल अस्पतालको लागि करोडौँ पैसा दिएको छु। वहीँ टिचिङ हस्पिटलहरू कति राम्रो छ त्यहाँ। त्यहाँ सिटिजनहरूलाई हामी भित्र छिर्दाखेरि मान्छेले चाहिँ यो नेपाल हो कि मलाई चाहिँ नेपालको हस्पिटल हो कि बाहिर भन्ने डिफ्रेन्ट फिल गर्छ। फिल होस् भनेरै मैले त्यो गरिदिएको। बाहिर त्यो टाइल साइल सबै यहाँ यही लाउने टाइलहरूलाई सबै लगाइदिएको छु, सबै राम्रो छ। अनि त्यस्तो मान्छेलाई माथि यस्तो आक्रमण भन्ने, त्यस्तो संस्थाको प्रतिनिधिलाई यस्तो आक्रमण गर्ने यो दुःखद छ। तर मैले त्यो बिर्सेँ, म बिर्सिन्छु। अब उपरान्त नहोस्,
अब हुँदैन पनि, अब हुँदैन पनि, किनभने तपाईँले यति गर्नु भएको छ, यो संसारले देख्ने कुरा हुँदैन पनि।
अब हुँदैन, हुँदैन। संसारलाई मतलब नेपालीहरू चाहिँ के भनेदेखि खरानीबाट पनि उठ्न सक्ने रहेछ भन्ने खातिर नै म चाहिँ के भनेदेखि यहाँ 24 घन्टा खटेर मलाई चाहिँ के भनेदेखि काम गरेको छु। म यति बिमारी हुँदा पनि अहिले मलाई चाहिँ हिजो मेरो प्लानिङ थियो, आज मलाई चाहिँ पूजापछि चाहिँ म चाहिँ के भनेदेखि टिचिङमा गएर हस्पिटलाइज हुँ कि भन्ने लागिरहेको थियो। त्यति मतलब बिमारी हुँदा पनि म काम गरिरहेको छु। किनभनेदेखि देखाइदिनु पऱ्यो हाम्रो क्षमता के हो। हामी अर्काको बन्दुक मात्रै बोकेर हिँड्ने होइन, नेपाली अरूको मात्रै भारी बोक्ने, अरूको मलाई चाहिँ के भनेदेखि चाहिँ गल्फमा गएर अरूको मात्रै त्यत्रो मलाई चाहिँ संसारको सबैभन्दा अग्लो टावर बनाइदिने, सबैभन्दा मलाई चाहिँ मन्त्री मात्रै बनाउने, हाम्रै मान्छेले बनाएको नि त। हामी कति कति इमान्दार छौँ। हाम्रो प्रतिनिधि जो हुनुहुन्छ उहाँ।